Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै है सबैजनालाई। अहिले चाहिँ बिहानको कहिले कति 9 बजिरहेको छ र हेर्नु न मौसम देख्न सक्नुहुन्छ। हिजो पानी परेको थियो, यस्तो भएको छ मौसम। फेरि अहिले पानी पर्छ होला, 2 दिन भयो पानी खत्रै लगातार परिरहेको छ होइन। घरबाट तल झरिसकेको छु, बेसी जान लागेको छु। यसो त्यहाँ भाइहरू आएको छ क्या, बाहिरै त्यो जिरे भाइ आएको छ क्या, त्यसलाई यसो भेट्न जान लागेको। अहिले त घाम पनि लागेन, तर गर्मी गर्मी जस्तो फिल भइरहेको छ। अहिले चाहिँ फेरि मैले माइकबाट बनाइरहेको छैन है गाइस, फेरि नझुक्किने होला। मैले गाइस म चाहिँ अहिले बेसी बनाइसकेँ। अब हाम्रो चाहिँ यहाँ पौडी खेल्न जाने प्लान भएन, मौसम यस्तो छ, फेरि माथिबाट डाइरेक्ट बाढी आएर फेरि वात्तै लगिदियो भने त लगिदियो लगिदियो। चटपट पार्टी हान्ने फिक्स भयो ट्याक्क। ल अब चाहिँ हामी जान लागेको छौँ। यिनीहरू चाहिँ यहाँ छ नि।
त गर्नु
ल अर्जुन नै आइसक्यो।
किन?
ल गाइस अब चाहिँ हामी जान्छौँ, हामी चाहिँ जान्छौँ।
ल यहाँ के गर्ने हो थाहा नि फेरि।
केटाहरूले सब यहाँ काम गरिरहेको छ।
आलु सुन नि, ओइ आगो सल्का आलु सुन।
ल गाइस अब चाहिँ हामी बेसी जान्छौँ। के के ल्याउनु रे हामीले? उनीहरू दोमन दोमन गर्छन् अनि जानुभन्दा भने
तल तल भने बेसी।
तर ल गाइस अब चटपट खान पर्छ। अब हामी अब यस्तो मौसम छ, अब जाने कुरा चाहिँ भएन होइन अर्जुन? हामी
खास हाम्रो प्लान चाहिँ खोलामा जाने भनेको थियो है।
खोलामा जाने प्लान थियो, गएर ट्याक्क त्यही खाजा साजा खाने।
खोलामा टक्क पौडी खेल्न जाने अनि त्यहीँ पौडी खेल्दा चाहिँ अनि टक्क चाहिँ त्यहीँ रमाइलो गरेर बसेर केटाहरू मिलेर खाम भनेको।
मौसम यस्तो छ, माथिबाट यता माथिबाट पानी परेर वात्तै आइदियो भने त कहाँ लाग्ने, फेरि चैट हुन्छ नि त, फेरि
मौसमले खोलाले बालुवामा
मिसाइदियो भने फेरि अर्को आपत छ,
अब टिटमा बालुवाको चारो लगाइदियो भने त अनि बर्बाद पऱ्यो नि त गाइज।
आपत छ। त्यही भएर हामी चाहिँ अब खोला नजाने प्लान सकियो। अब चटपट हान्ने अब होइन त। अब
नत्र खोलामा गएर रोइला हान्ने विचार थियो हाम्रो होइन।
हामी जानुपर्ने चाहिँ यो त्यो पसलमा हो। खोला
खोलामा गएर चाहिँ रोइला हान्ने विचार थियो, दामी होइन, कन्टेन्ट पनि हुन्थ्यो होला होइन, टक्क होइन तरिकाले केटाहरू मिलेर भन्ने विचार थियो।
जानै पाइएन,
अब
मिलेन।
हिजै प्लान भएको, अस्ति प्लान भएको, आज यस्तो घामै लाएन कि, राति अलिअलि पानी परेको थियो, घामै लाएन।
अस्ति यो प्लान भएको त हाम्रो,
यस्तो त नहुनु पर्ने हो, त्यता चाहिँ घाम लाग्ला जस्तो त भाइ, हामी केही बेर वेट गर्नुपर्छ कि क्या।
अब अर्कोचोटि जाने हो। ऊ घाम त निस्क्या, घाम त निस्क्या, घाम लाग्यो भने जाने त एकछिन भयो नि अहिले अहिलेतिर खाएर।
फेरि यहाँ मात्रै घाम लाएर भएन नि त, त्यता घाम लागेन नि त।
अन्त त्यता घाम लागेन अनि फेरि अर्को आपत छ होइन।
यहाँ हाम्रो एरियामा मात्रै घाम नलाएर त के हुन्छ त नि, अनि माथि मस्त घाम लाएर अनि पुरै ल्वात्तै आइदियो भने त खोला बढेर।
गाइस चाहिँ नि
यो त हिजो हामीले यहाँ गोरा देखेको नि त, गोरो यत्रो सानो थियो, गोरो थियो क्या यार, गोरो भन्ने रहेछ नि त्यसलाई, गोरा हो कि गोरो के भन्छ, गोरो थियो कि।
कत्रो थियो यता गोरो गोरो। एकचोटि हामी ठुल्कुवा जाँदाखेरि त्यो झुसे भएर म जाँदाखेरि गुदेलीले हान्थ्यो क्या हामीले ढाडमा, यत्रो यत्रो टिकै बसेको थियो क्या त्यसको ढाडमा। हम्बरले हान्न खोजेको गुलेलीले हानिदियो क्या, यत्रो टिकै बसेको थियो क्या ढाडमा। ल गाइस हाम्रो चाहिँ गाउँमा विकसित भएको चाहिँ यही हो है। यहाँ ढलाउनु भएको छ, कति मिटर हो यो अन्दाजमा 12 मिटर रे, 12 मिटर चाहिँ यहाँ पिच भएको छ।
12
किन भन्दाखेरि यहाँनिर यो पिच भएको कारण नि एउटा यस्तो छ कि यहाँसम्म आयो गाडी, यहाँनिर माथि उक्लिनै सक्दैन कि, त्यही भएर नि यहाँ पिच भएको चाहिँ। यहीँ हो नि त अस्ति हामीले 6 बजीसम्म छाता बनाउन लागेको, यहीँ बसेर बनाएको बेन्डिङ तार खोजेर।
हो र।
गाइस अब चाहिँ हामी बेसी जाँदैछौँ। ट्याक्क के के ल्याउनु रे अर्जुन हामीले?
भुजा चाउचाउ प्याज
लो त हामी बबाल है खोलामा जान पायो झन् गर्मीमा क्या मजा हुन्थ्यो,
टक्क पौडी खेल्यो होइन।
मजा हुन्थ्यो। अब अर्कोचोटि त्यस्तो गरौँ के, ट्याक्क बरु 100-100 रुपियाँ उठाउने, चिसो लाने, कुरकुरे लाने, के के लाने के, गएर वहीँ बसेर दामी खाइदिने के बरु होइन।
हो र।
प्लान यस्तो बनाऊँ, अब अर्कोचोटि चाहिँ यस्तो मिस नहोस् होइन। अब अर्कोचोटि जाने अब।
सही कुरा अनि हेर न।
फुल क्या दामी छ गाइस होइन। गाइस त्यो चाहिँ मैले आफ्नो मोबाइलबाट बनाएन है, फेरि हजुरको मोबाइलबाट बनाएँ, मेरो मोबाइलमा स्टेबलाइज छैन क्या, त्यही भएर चाहिँ मैले अर्जुनको बढी बनाएको छु। अर्जुनको म त दामी छ क्या त्यो स्टेबलाइज मोबाइलमा, त्यही भएर चाहिँ मैले अर्जुनको बढी बनाइरहेको छु होइन। ल हाम्रो चाहिँ यहाँ पिङ पनि छ। यहाँ अस्तिको भिडियो चाहिँ बनाएको थिएँ तर मैले हालिनँ क्या। यहाँ पिङ पनि छ, दसैँमा रमाइलो हुन्छ यहाँ पिङ हाल्दा। चौतारा हो यो, हाम्रो मन्दिर नै छ ट्याक्क। कट्टु लाएर आउनु पर्ने रहेछ।
तर आजको मौसम चाहिँ ठिक छ है गाइस, एकदम चिसो टक्क होइन, रमाइलो छ।
ठिकै छ, यतिको चाहिँ ठिकै छ।
तर हाम्रो लागि चाहिँ अलि ठिक भएन कि खोलामा जानको लागि चाहिँ।
खोलामा जान चाहिँ हाम्रो रोकिदियो,
फेरि त्यो खोला पानी पर्ने बित्तिकै चाहिँ डेन्जर बढेर आउँछ क्या, त्यही भएर डर मर्दो भयो, नत्र गइन्छ।
त्यही भएर नि हामी गएन, गइन्थ्यो। अब पछि अब अर्को शनिबार,
जाउँला, विचार गरौँला।
अर्को शनिबार विचार गरौँ ल। भोलि हामी आउने हो नि है, फिक्स है काम।
हो नि हो नि,
कति बजे आउने हो?
आउनु अब 9-10 बजी लाग्ने अरे आउनु।
9 बजे आउनु पर्ला अनि
फेरि भोलि घाम चर्किदियो भने अनि
के भन्दा सकिहाल्छ नि घरमा त।
सकिन्छ। तर त्यस्तो के आज चर्किँदैन भोलि चर्किदियो भने अनि अलिक झ्याउ हुन्छ नि त। अब
यत्तिकै भइदियो भने चाहिँ ठिकै हुन्छ। भोलिको भिडियो पनि लिएर आउँछु गाइस होइन, तपाईँहरूको माझमा हेर्नु होला। त्यहाँको पहिरोले माटोमा लिएर आएको उसको घरमा पहिरो राखेको घरमै, त्यही भएर भोलि चाहिँ फालिदिनु पऱ्यो अरे। हामी कति तिनजना हुन्छ होइन?
तिनजना कान्छा काका नि हो नि,
कान्छा दाई, म, अर्जुन, हाम्रो भाइ अमितै नि हुन्छ नि, त्यसले नि अलिअलि त गर्ला नि, त्यसले पनि गर्छ। ल यता चाहिँ बिउ पनि खत्रै उम्रिसक्यो है, मकै देख्न सक्नुहुन्छ हजुरहरूले होइन। मौसम चाहिँ दामी छ ल आज चाहिँ।
त्यही खोलामा जानको लागि चाहिँ नराम्रो भइदियो।
आज त्यही नराम्रो भइदियो।
काम गर्ने दिन त बबाल परेको थियो।
गर्मी त गर्मी नै भएको, तर हामी नगएको, हामी माथिबाट भत्तै आइदियो भने त फेरि कहाँ भाग्ने हामी, कता भाग्ने, फेरि बक्सर लाएर कुद्न पऱ्यो अनि फिलिली कि फिलिली अनि ल्याङ हुन्छ त।
हल्का हल्का गर्मी छ, त्यस्तो गर्मी छैन।
अनि त्यही भएर चाहिँ हामी गएन। लगाइस हामी चाहिँ अहिले चाहिँ ट्याक्क चटपटको लागि सामान पनि लिएर आइयो। त्यहाँ पनि छ सामान छुट्टै, त्यो चाहिँ छुट्टै हो। हामी चाहिँ यो चटपटको लागि ल लगाइस हामी चाहिँ अहिले चाहिँ चौतारा त्यस्तै आधी घन्टा जति बस्यो होला, अनि आइयो हामी चाहिँ। अब गएर बनाएर पनि खानुपर्छ। ल अब हामी चाहिँ घरतिर लागियो है त। ल
ल त गाइस, ल त
आइफोन 19 मैले तिमीलाई पठाएको थिएँ यार, 19 पनि पठाएको छु, यस्तोमा डिस्प्ले हुँदो रहेछ, त्यसमा देखाएको चाहिँ थियो कि हुँदो रहेछ चाहिँ होइन।
यति नै हो कि होइन। बरु अहिले चाहिँ आइफोन फोल्ड चाहिँ आउने भने है।
अब फोल्ड धरो महँगो पर्छ होला मान्छे त्यही अरे।
अँ $5000 अरे भने जस्तो ला हो कि 4000 हो खै।
होइन मैले मेटाएलाई सोधेको है, आइफोन 17लाई कति पर्छ भनेर सोधेको त त्यो त 40-50,000 पो दिन्छ यार। म त औडा लाएर यार, म 2 लाख पर्ने मोबाइललाई 40,000 40-50 हजारमा पाउँछ भनेर दिन्छ मेटा।
त्यो त मेरो यस्तो मोबाइललाई त भनेपछि 2-4 हजारै पाइन्छ होला।
अँ भने 2-4 हजार नै पाउनु भइहाल्यो नि त। हाम्रो जस्तो मोबाइल त अब 500-600 पाउनु भइहाल्यो, त्यस्तो त्यसको हिसाबमा गर्ने भने त होइन। ल गाइस पुरा त्यस्तै।
मेटा एआई भनेको एकुरेट छैन कि।
तर एन्सरहरू चाहिँ इङ्ग्लिसहरूको चाहिँ एकुरेट करेक्टै दिँदो रहेछ त्यसले। मैले झ्याउला भने त्यही साइन्सको त लास्ट धेरै दिन रहेछ भने यत्रो क्वेसन पठायो भने नि एक पेज भने होमवर्क एन्सर पनि छोटो क्वेसनको पुरा गर्छ यार।
क्यामेरा भिडियो
5000मा इनफ फोन भइसक्यो, मिस्टर युट किन्ने मजा
हो र होइन होला, निकासा राम्रो हुन्छ।
हो। ऊ त्यो चाहिँ हाम्रो स्कुलै हो, त्यो हाम्रो स्कुलै देखेको यहाँ चाहिँ आज बिदा छ नि त, छुट्टी हो नि त आज हाम्रो, 2 दिन छुट्टी, शनिबार, भोलि आइतबार नि बिदा छ होइन, त्यही भएर यसरी घुमेर हिँड्न पाइएन।
शनिबार।
म त आएको त हिँड्नै पाइन्न, नुहाइधुवाइ गरेर लुगा सुगा धुलायो होइन, यताउति गरेर सक्यो टाइम। ल हामी चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि आइपुग्न लाग्यो, 2 मिनट लाग्छ घर पुग्नु। ल हाम्रो स्कुल हेर्ने हो, उयो हाम्रो स्कुल, त्यही हो हाम्रो स्कुल चाहिँ। अलिअलि देखियो झुर्मुलो झुर्मुलो, तर राम्रो छ क्यामेरा क्वालिटी चाहिँ। ओ झर यार। ल हाम्रो चाहिँ चटपट रेडी भइसक्यो होइन,
ओ कमिला आयो। कुचो खोइ, कुचो ल्याउ त कोचे।
ट्याक्क। ए
यार ओइ पङ्खा चलाउन अघि मैले ल्याएर चलाएको पङ्खा खोइ भने।
ल गाइस
पङ्खा चलाउनु
गर्मी भएको छ होइन गाइस। ल चटपट नि रेडी भइसक्यो। हाम्रो यहाँ अर्जुनले दह्रो मोल्दैछ, यहाँ मोल है, यो नि मिसाउ न, अलिअलि गरेर मिसाउ त, त्यसको हावा फालेर निचार्दै गाइस। ल
बढाल्ने होइन कि?
होइन क्या,
हामी यहाँ दुईवटा प्याज छोडिदियो, यहाँ अलिकति भुजाइ छ होइन,
अलिक खाएपछि। सुरुवालको धागो
धुलो हाले बिग्रिहाल्यो।
भाँचिहाल्यो। हामीले एक दिन चलाएको थियो।
चाहिँ नुन हाल्नुपर्छ अब होइन।
बसेको हुन्छ नि सबै कुर्सी फिजाएर भुइँ बसा।
उयो छ।
उहीको पाला
उयो कुर्ती हालेर कुर्ती
झर्छ कुर्तीबाट। अस्ति त्यहाँ उयो फिर्काबाट त झर्थ्यो अनि मम्मीले
अब चटपट खानुपर्छ।
कुर्ती कुर्ती कहाँ जानु तपाईँलाई
मार्ला फेरि तिमीहरूलाई। अनि अगाडि आयो भने
प्रोसेसिङ गरिरहेन कि यहाँ नर्मल चिजहरूलाई।
म इन्भिजिबल कुरोहरू देख्छु क्या।
ओइ उडाइदिए क्या। ल गाइस हाम्रो बल्ल शीतल भयो होला यार।
लाइन लगाएर बस्छ त, लाइन लगाएर।
ल ल लाइन लागौँ, सानोदेखि ठुलो ठुलो है।
केटा माऱ्यो है। छोडिदिनु, मैले घुमाइदिएको हो कि।
यो
यो कति रिस उठ्दो।
कस्तो उब्रिन पाएन मान।
त्यसले नमानेको हेर्नु न खानालाई।
उता हेर्दा खोलिदियो अन्त।
अरू चाहिँ काटेनस् तैँले? तैँले भने जो न ओइ।
कसले के भन्न तँलाई?
थोरै भयो यार है।
ठिक छ।
उठेर गइहाल्यो।
अँ
ल नि त मैले चार्जमा पकाउनु
मेरो भ्लगमा नि सब्सक्राइब गरिदिनु होला। आइफोनको
यसको मोबाइल कबाडी कभर
कभर चाहिँ खत्रै छ है गाइस,
के गर्दैछ है?
कस्तो नदेखा र।
के गरे हो?
यतिकै फुटिहाल्छ नि।
के हाल्ने
चुप एक बोर्डको
गाइस हाम्रो
करेन्ट बोनस मेडल्स।
ढिलो आएको आमा भनिराख।
ए
उनी मोबाइलै हो 24 घन्टा।
सस चाहिँ नहाल है,
ल
सस त्यो पानी मिसाएर हाल्ने के।
उतै दाईहरूसँग गफ गर्ने नभए मोबाइलै हेरिरहने।
त्यसमै हालिदिनु,
अँ त अलिक रातो हुन्छ क्या, त्यो भएर मैले त्यही भएर त दुइटा चल्छ भनेर पनि भन्नु।
त्यसमा मिसाउनु। त्यसको
अम्लो चुर्को मिठा के अरे हो?
ल तिमी कहाँ गएको त? खोइ बेसी
बिउ हेर्न गएको, बिउ हेर्न, बिउ उम्रे क्या।
बिना खाना नि हुँदैन।